अब जीवनको यो दोस्रो खण्डतिर, किनभने 50 वर्ष पुगे पछाडि त वानप्रस्थ आश्रम भन्छन् क्या, अलि आराम गर्ने, अलि त्यो प्रकारको हस्याङ फस्याङबाट कम हुने भन्ने बेलामा त्यो सबै प्रशंसा, त्यो सबै माया, त्यो सबै तपाईँप्रतिको उत्प्रेरणा छोडेर तपाईँ यस्तो क्षेत्रमा आउनुभयो जहाँ प्रशस्तै आलोचना हुन्छ। यो त बुझेरै आउनुभयो नि होइन?
हो, सबै बुझेरै आएको छु। म चुनौती लिने गरेरै आएको छु।
आलोचना खेप्न तयार, चुनौती बोक्न तयार।
आलोचना मुलुक बनाउने भनेर आएको।
तर अब त्यति भने पछाडि तपाईँमाथिको आरोप चाहिँ के लाग्यो भने तपाईँ मुलुक बनाउने भनेर राजनीतिमा हाम फाल्दाखेरिमा सुरुवातै तपाईँले धोकाधडीबाट सुरु गर्नुभयो। अर्थात् जुन पार्टीले तपाईँलाई विद्युत प्राधिकरणमा प्रमुख बनाउनेदेखि तपाईँलाई हटाउँदाखेरिमा सडक तताउनेसम्म काम गर्यो माओवादी पार्टी, त्यो पार्टीले तपाईँले धोका दिनुभयो हो।
त्यस्तो धोका होइन, मैले के धोका दिएर उहाँलाई मैले सम्मान गरेकै छु। मलाई जुन बेला एउटा प्राधिकरणको एउटा जिम्मेवारी दिनुभएको छ, तत्कालीन प्रधानमन्त्री मन्त्रीलाई मैले सधैँ सधैँ चाहिँ सम्मान गरेकै छु। त्यो मात्रै होइन, अरूलाई पनि सम्मान गरेको छु। मैले मात्रै होइन, सबैले गरेको भनेको छु, होइन? मैले सबैलाई सम्मान गरेको छु। त्यो बेला अब म कुनै चाहिँ पार्टीको भएर त्यहाँ गएको पनि होइन, म एउटा सक्षम व्यक्तिको रूपमा चाहिँ उहाँहरूले लानुभयो। उहाँले त्यो भएको हुनाले मैले अब उहाँहरूलाई सधैँ चाहिँ सम्मान गरेको छु।
तर उहाँहरूको अपेक्षा चाहिँ के रहेछ भने कुलमान घिसिङ विद्युत प्राधिकरणबाट बाहिरिसके पछाडि हुने आम निर्वाचनमा कुलमान घिसिङको तस्बिर, कुलमान घिसिङको व्यक्तित्व, कुलमान घिसिङको पब्लिसिटी बेचेर निर्वाचनमा जान सकिन्छ, सरकार बनाउन सकिन्छ। त्यसो हुँदा तपाईँलाई पनि फाइदा हुन्थ्यो, किनभने तपाईँ सजिलै मन्त्री या अझ शक्तिशाली ठाउँमा पुग्न सक्नुहुन्थ्यो, होइन त?
यस्तो हो, अब मेरो राजनीतिक अधिकार भनेको मैले नै प्रयोग गर्ने होला, होइन? अहिले पनि उहाँहरूसँग मेरो कुनै दुश्मनी अथवा त्यस्तो किसिमको चाहिँ वैरभाव छैन।
वैरभाव छैन।
उहाँहरूसँग मेरो सम्मानै छ, होइन? केही पनि छैन। तर अहिलेको परिस्थिति नयाँ परिस्थितिमा नयाँ हिसाबले जानुपर्छ। यो देशको लागि पनि चाहिँ केही चाहिँ योगदान दिन सक्ने हिसाबले जानुपर्छ भनेरै आएको। यो चाहिँ सबैको लागि राम्रै हुन्छ जस्तो लाग्छ, उहाँहरूलाई पनि राम्रै हुन्छ, सबैलाई।
उहाँहरूलाई कसरी राम्रो हुन्छ जो मान्छे अगाडि राखेर, जसको फोटो राखेर, जसले हिजो लोड सेडिङ हटाएको विषयलाई आफ्नो एजेन्डा बनाएर घोषणापत्रमा समावेश गरेर निर्वाचन भाषणमा समावेश गर्न तयार गरेको त्यो मान्छे लुसुक्क अर्को पार्टी खोलेर जान्छ।
होइन, म मात्रै गएर त जनता आएन भने त त्यो अर्थ हुँदैन नि त। त्यो भएको हुनाले एउटा नयाँ कोर्समा नयाँ हिसाबले जानलाई, देशको एउटा समृद्धिको लागि, सुशासनको लागि जुन हिसाबले हामी नयाँ कोर्समा र नयाँ नेतृत्व र नयाँ चाहिँ युवा पङ्क्तिलाई लिएर अगाडि बढ्नुपर्छ भनेर आएका छौँ कि। त्यो भएको हुनाले यो परिस्थितिलाई सबैले बुझ्नुपर्छ।
तपाईँलाई यस्तो लाग्यो कि जस्तै 79को निर्वाचन एकचोटि सम्झिने हो भने त्यति बेला पनि तपाईँ आफैले या तपाईँको नियतवश फोटो या तपाईँको तस्बिरलाई दुरुपयोग गरेर उहाँ माओवादीकै मान्छे हो भनेर जे प्रस्तुत गर्न खोजिएको थियो, तपाईँ कहिले माओवादी हुनुहुन्न थियो?
अनि त्यसलाई म दुरुपयोग भन्दिनँ, दुरुपयोग होइन। अब उहाँहरूले एउटा राम्रै चाहिँ उद्देश्यका साथ गर्नुभयो होला, तर त्यसको चाहिँ निर्वाचनको समयमा त्यो ठिक थिएन भनेर मैले आफ्नो विज्ञप्ति पनि निकालेको थिएँ, होइन? त्यो हुनाले त्यो त्यसरी पनि हेर्नु हुँदैन। उहाँले अब मलाई सम्मान गरेरै गरे होला, हामीले गरे हो, हामीले मात्रै होइन, कुलमान घिसिङ पनि त्यसमा सहकार्यमा थियो भनेर गर्नु होला। उहाँहरूलाई मेरो कुनै गुनासो छैन।
तपाईँ माओवादीको क्याडर ल होइन मानौ, तर माओवादीप्रति तपाईँको सफ्ट कर्नर चाहिँ थियो पछिल्लो दिनमा।
म कुनै पनि पार्टीको होइन, म कुनै पनि पार्टीको भएन, कुनै पार्टीको सदस्यता मैले लिएको होइन। म हुन त अब एउटा कर्मचारीको हैसियतले विद्युत प्राधिकरणमा हुँदाखेरि मैले सबै पार्टीको काम गरेँ, सबैलाई चाहिँ रिझाएर, सबैलाई चाहिँ एउटा अपनत्व बोध गराएर काम गरेको। म चाहिँ प्रचण्ड हुँदाखेरि पनि उहाँले ल्याउनु भयो होइन, अब जनार्दन मन्त्री थियो। त्यसपछि 9 महिना नै बस्यो, त्यसपछि त फेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, 3 वर्ष उहाँसँग काम गऱ्यौँ। फेरि चाहिँ सेकेन्ड कार्यकालमा शेरबहादुर देउवा आउनुभयो, उहाँसँग पनि काम गऱ्यौँ। तर म त डेलिभरी दिने मान्छे हो होइन, काम गर्नुपर्छ। यो हायरार्की सिस्टम भनेको प्राइम मिनिस्टरदेखि तलसम्मको हुन्छ, तर त्यो सबै संयन्त्रलाई चाहिँ सही सदुपयोग गर्न सकेन भने डेलिभरी दिन सकिँदैन। हो, डेलिभरीको चाहिँ बेसिसमा मात्रै चाहिँ मूल्याङ्कन हुन्छ मान्छेको। त्यो भएको हुनाले त्यो डेलिभरी दिनुपर्छ, परिणाम आउनु पर्यो, रिजल्ट आउनु पर्यो, तब मात्रै हामी सफल हुन्छौँ भन्ने लाइनमा हामीले सबै पार्टीका सबै नेतासँग काम गरेको छु। मन्त्री 11-12 जनासँग काम गरेको छु।
तथापि तपाईँको ल सफ्ट कर्नर रहेछ है, जसले तपाईँलाई ब्रेकिङ अवसर दियो, त्यस हिसाबले प्रचण्डप्रति या जनार्दनप्रति चाहिँ तपाईँ अलि बढी सफ्ट चाहिँ हो।
अनि मैले उहाँहरू सबैलाई सम्मान गरेकै छुइनँ, सधैँ नै सधैँ सम्मान गरेको छु।
तर केपी ओलीसँग त, केपी ओली र दीपक खड्कासँगको अवस्था हेर्ने हो भने त पछिल्लो दिनमा त पानी भाराभारै देखियो नि।
मलाई एउटा प्लेटफर्म दिनुभयो, अब उहाँहरूसँग काम गरियो होइन, धेरै कन्फ्रन्टेसन पनि भयो। 9 महिनासम्म त अब ठुलै कन्फ्रन्टेसन भयो। अघिल्लो कार्यकालमा पनि चाहिँ हामी काम त गऱ्यौँ, तर त्यत्तिको सहयोग प्राप्त भएको होइन। तर जे भए पनि सरकारको कुरा, सरकारले म चाहिँ त्यहाँ काम गर्दै गर्दाखेरि कम्फर्टेबल फिल गरेन, मलाई बर्खास्त गर्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिएको थिएँ होइन, मलाई राम्रो गर्नुभयो भनेर। त्यसपछि म यहाँ मन्त्री भएँ होइन। यो जनताको माया चाहिँ प्रेम
ऊर्जा मन्त्रालयको अन्तर्गतको एउटा कर्मचारी भएर बस्ने मान्छे उहाँहरूले हटाइदिएका कारण अहिले त ऊर्जा मन्त्री भइरहेछ।
मलाई त्यही भइरहेछ कि विद्युत प्राधिकरण चिलिमेबाट मलाई त्यहाँबाट हटाइयो, यताबाट 1-1.5 वर्षपछि प्राधिकरणकै एमडी भएँ होइन।
त्यो बिचको समय हाजिर गर्ने घर फर्कने हामीले धेरै पटक अन्तर्वार्तामा होइन यो कुरा गरेका छौँ।
प्राधिकरणबाट भने त्यो हेर्ने आफूले काम गर्ने हो, आफूले चाहिँ सही काम गर्नुपर्छ, त्यसको चाहिँ फल राम्रै हुन्छ।
यस्तो भनौँ, जब जब एमाले अहिलेसम्मको अनुभवले चाहिँ तपाईँलाई डाम्न खोज्छ, जब जब तपाईँलाई लखेट्न खोज्छ, तपाईँ त्यति बेला चाहिँ एउटा झन मुकाममा पुग्नुहुन्छ।
होइन, म कुनै पार्टी विशेषलाई दोष पनि दिन्न। हेर्नुहोस्, अब सरकारमा बस्दाखेरि कसैलाई कम्फर्टेबल फिल हुँदैन भने उहाँहरूले गर्न चाहनुहुन्छ भने गर्नुहुन्छ होइन। नेपालको अहिलेको सिस्टम किन चाहिँ सफल भएन अथवा हाम्रो इकोनोमिक ट्रान्सफर्मेसन किन भएन भन्ने एउटा कारण right man in right place भएन भन्ने त हामीले सधैँ भन्ने गरिन्छ।
हो,
इन राइट टाइममा सही व्यक्तिहरूको छनौट भएन होइन। त्यो चाहिँ हाम्रो मान्छे होइन, राम्रो मान्छे मात्रै हो होइन। अब कुलमान घिसिङ
अर्थात् राम्रो मान्छेलाई हाम्रो मान्छे बनाउन सके पनि भयो नि।
सके पनि भयो,